स्वतन्त्र बिद्यार्थि युनियनको गठन र उद्देश्य विश्वविद्यालयको नियमको कुन परिच्छेदमा उल्लेख गरिएको छ? 2050 परिच्छेद 82मा। स्वतन्त्र बिद्यार्थि युनियनको गठन र उद्देश्य विश्वविद्यालयको नियमको कुन परिच्छेदमा उल्लेख गरिएको छ? 2050 को परिच्छेद 82मा, 2050 को परिच्छेद 77मा, 2050 को परिच्छेद 81मा, 2050 को परिच्छेद 85मा। यसको सही उत्तर हो 2050 को परिच्छेद 81मा। परिच्छेद 81 स्वतन्त्र बिद्यार्थि युनियनको गठन र उद्देश्य। क्याम्पस स्वतन्त्र बिद्यार्थि युनियनको गठन। प्रत्येक क्याम्पसमा एक स्वतन्त्र बिद्यार्थि युनियनको यसपछि युनियन भनिएको गठन हुनेछ। तर त्रिभुवन विश्वविद्यालय क्याम्पस किर्तिपुरमा पठन पाठन गर्ने सम्पूर्ण विद्यार्थीहरूका लागि एउटै युनियन हुनेछ। कुनै क्याम्पसमा जतिसुकै संकाय वा अध्ययन संस्थान अन्तर्गतका विषयहरूको पठन पाठन हुने भएमा पनि एउटै युनियन हुनेछ। स्वतन्त्र बिद्यार्थि युनियनको उद्देश्य। क्याम्पसमा रहने स्वतन्त्र बिद्यार्थि युनियनको उद्देश्य दिए बमोजिम हुनेछ। आफ्नो क्याम्पसमा विद्यार्थीहरूको हक, हित र संरक्षण र सम्बोधनका निमित्त निरन्तर कार्यरत रहने। विद्यार्थी समुदायको बौद्धिक र चारित्रिक विकासका लागि उपयुक्त कार्यक्रम तर्जुमा गर्ने र सोको कार्यान्वयन गर्ने। क्याम्पसभित्र पठन पाठनका लागि उपयुक्त वातावरण सिर्जना गर्ने गराउने। विद्यार्थीहरूमा अनुशासन कायम राख्ने। विद्यार्थी शक्तिलाई बौद्धिक एवं रचनात्मक तथा अतिरिक्त क्रियाकलापमा उत्प्रेरित गराउने। क्याम्पसमा शैक्षिक तथा संस्थागत विकासका लागि सदैव क्रियाशील रहने। तोकिएका अन्य कार्यक्रमहरू गर्ने। यो थियो त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 81, स्वतन्त्र बिद्यार्थि युनियनको गठन र उद्देश्य। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye.